नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति अहिले संविधान कार्यान्वयन भन्दा पनि भद्र सहमतिको वरिपरि केन्द्रित भइरहेको छ र एमाले र अहिलेको नेकपा माओवादी केन्द्रबीच भएको त्यो भद्र सहमति किन कार्यान्वयन भएन भन्ने प्रश्नहरू उब्जिरहेका छन्। तर त्यो प्रश्नलाई नेकपा माओवादी केन्द्रले भने साह्रै ठुलो स्वर गरेर उठाइरहेको छैन। बरु बजेट पास भइसकेपछि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि प्रयत्न गर्ने र त्यसपछि नै कुराहरू अघि बढ्ने भनेर उसले थुमथुमाउने कोसिस गरिरहेको छ। र त्यो माओवादी अहिले हिजोको माओवादी जस्तो छैन। त्यो माओवादी अहिले ठुलो भएको छ। उसकै भाषामा, उसकै शब्दमा भन्ने हो भनेदेखि विभिन्न 10वटा पार्टीसँग, समूहसँग मिलेर हामी ठुलो भएका छौँ भनेर उसले भनिरहेको छ। त्यो भनिरहँदाखेरि उसले मूलत पार्टी एकता गर्दाखेरि एउटा ठुलो पार्टीसँग, अर्को ठुलो पार्टीसँग एकता गरेको थियो, नेकपा क्रान्तिकारी माओवादी। त्यो सिँगै पार्टीसँग उसको एकता हुन सकेन र त्यो चोइटिएर एकता भएको छ। र त्यो चोइटिएर एकता हुँदाखेरि पनि माओवादी केन्द्र भन्दैछ कि हामी अब ठुलो भएका छौँ भनेर। अनि त्यो चोइटिएर टुक्रिएर बसिरहेको अर्को पक्ष छ, अर्थात् मोहन वैद्यले नेतृत्व गरिरहेको नेकपा क्रान्तिकारी माओवादी छ, जो अलग बसिरहेको छ। अब यो ऊ अलग बसिरहँदाखेरि, अर्थात् माओवादी विचारधाराका पार्टीहरू एक भएर एउटा ठुलै पुञ्ज बनिरहँदाखेरि ऊ अलग पार्टी भएर जुन बसिरहेको छ, यसको अर्थ र औचित्य के रहेको छ, यी बारेमा आज मूलत केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही नेकपा क्रान्तिकारी माओवादीका एकजना नेता हुनुहुन्छ, परि थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
10वटा पार्टी पो मिलेर नयाँ माओवादी बने त तपाईँहरू अब हिजो एउटा नेकपा क्रान्तिकारी माओवादी हुँदाखेरि पनि यसको औचित्य कति भनेर प्रश्न उठिराखेको थियो। चोइटिएर एउटा समूह अब गइसक्यो पेरिस डाँडामा, तपाईँहरू बुद्धनगरमै बसेर अब के गर्ने?
होइन, हामीले त हाम्रो पोलिटिक्स गर्छौँ नि त। हाम्रो नीति सिद्धान्त, कार्यदिशा, कार्यक्रम अनुसार हामी अगाडि बढ्ने कुरो हो, होइन। जहाँसम्म तपाईँले 10वटा पार्टी मिलेर अर्को पार्टी बन्यो भन्नुभयो, होइन, विचार मिल्नेहरू एक ठाउँ हुनु ठिकै हो, त्यसलाई नराम्रो भन्नुपर्ने कुरो केही छैन। त्यहाँ जुन जुन साथीहरूको विचार मिल्यो उहाँ एक हुनुभयो, त्यो त
उहाँहरू एक हुनुभयो, तपाईँहरूको पनि लगभग लगभग मिलेको कुरा नै आइराखेको थियो, बिचमा फेरि कसरी चिरा पर्यो?
होइन होइन होइन, हामी एकताको विरोधी होइनौँ। क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
तर पक्षमा पनि रहनु भएन।
हामी पक्षमा थियौँ। हामीले पार्टी एकताको लागि आधारभूत कुरो त तपाईँले मिलाउनु पर्यो नि, पार्टीको कार्यदिशा, पार्टीको साङ्गठनिक सिद्धान्तहरू, तात्कालिक नीतिहरू मिलाउनु पर्यो नि। केही पनि नमिलाएर जस्तो अहिले जुन भयो त्यो प्रक्रियालाई उहाँहरू विचार मिल्ने साथीहरू एक ठाउँ हुनुभयो, त्यो ठिकै छ, होइन। तर उहाँहरू जसरी मिल्नुभयो त्यो बेठिक छ भन्ने कुरा हाम्रो। जस्तो उदाहरणलाई भन्नुहोस् न, 10वटा माओवादी नै होइन नि, एउटा त त्यहाँ के छ भन्दाखेरि तपाईँको एउटा गौरवशाली पार्टी भन्ने छ, अर्को चाहिँ तपाईँको वामपन्थी एकता समूह भन्ने छ, है। र त्यो एक प्रकारको के हो त भन्दाखेरि तपाईँको सिद्धान्तविहीन भनौँ न गठबन्धन भयो। त्यही भएको हुनाले त्यसको नाम पनि केन्द्र रह्यो, पार्टी रहेन नि त। र त्यसको केन्द्रीय समिति बढ्दै बढ्दै गएर अहिले त त्यो केन्द्रीय समिति होइन अरे, संयन्त्र मात्रै हो भन्ने कुरा आछ, संयन्त्र मात्रै हो भन्ने कुरा आछ।
आयोजक समिति
र एकजना त्यही पार्टीका जिम्मेवार साथीले त त्यो 1000 जनाको केन्द्रीय त्यो संयन्त्रलाई हजारीलालहरूको चाहिँ जमघट पनि भनेर टिप्पणी गर्नुभयो, होइन, उमा यो सामाजिक सञ्जालमा, है। त्यसो भएको हुनाले त्यो हाम्रो विश्लेषणमा के हो त भन्दाखेरि त्यो क्रान्तिकारी सिद्धान्तमा आधारित भएर भएको होइन। सत्ता आकाङ्क्षा हुन्छ, सत्ता आकाङ्क्षा राजनीतिक पार्टीहरूमा हुनुपर्छ, तर त्यहाँ कसरी गइयो त भन्दाखेरि तपाईँ एउटा एक प्रकारको सत्ता लिप्सावाद, त्यो सत्ता लिप्सावादमा आधारित एउटा चाहिँ अवसरवादी गठबन्धन हो। उदाहरणलाई भन्नुहोस् न,
होइन, जस्तो त्यो अहिले त्यो त्यति बेलाको नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र उहाँहरूले राखेको नाम त्यो त सरकारमै छ नि। त्यसलाई फेरि अर्को पार्टी अझ ठुलो हुनुपर्ने अथवा दुई चारवटा अरू पार्टीहरू मिलाएर ठुलो भएर फेरि सरकारमा जानुपर्ने केही बाध्यता छैन नि।
होइन, यस्तो हो, उहाँहरूको नीति नै के भयो भन्नुहुन्छ भने सरकार, सदन र सडक, यो तिनै ठाउँ नछोड्ने भन्ने कुरो छ। त्यो थियोरिटिकली मिल्दैन।
सरकारमा जानुहुन्न भन्ने कुरा छैन, जान सकिन्छ है, खास कारण पर्दा। र गएर के गर्ने भन्ने कुरो हुन्छ फेरि है। यही राष्ट्रघात जनघात भ्रष्टाचार गर्ने हो या देश र जनताको हितको पक्षमा काम गर्ने हो। सदनमा जान सकिन्छ, सडकमा जान सकिन्छ, तर तपाईँ एट the same time त्यही बेलामा तपाईँ सरकारमा पनि हुने सडकमा पनि जाने गर्न सक्नुहुन्न है।
त्यो त मिलेन, त्यो त नीतिगत रूपमा मिलेन।
त्यसो भएको हुनाले
उहाँहरू अहिले सदनमा र सरकारमा हुनुहुन्छ, सडकमा त हुनुहुन्न नि त।
तर उहाँहरूको नीति त्यो छ। जहाँसम्म तपाईँले ठुलो पार्टीको कुरा भन्नुभयो
अनि मैले तपाईँसँग फेरि त्यो प्रश्न दोहोऱ्याएँ मैले, उहाँहरूलाई त्यो 10वटा पार्टी मिलेर ठुलो भएपछि सरकारमा जानुपर्ने बाध्यता थिएन, उहाँहरू पहिल्यै सरकारमा हुनुहुन्थ्यो नि।
होइन, यस्तो होइन, यस्तो हो, मान्छे मिसिएपछि त ठुलो त भयो होइन, तर अहिलेको परिस्थितिमा सरकारमा फेरबदल गर्नलाई त के गर्नु पर्यो, त्यो पार्लियामेन्टभित्र स्ट्रेन्थ हुनु पर्यो नि त है।
अलि मिलेन तपाईँको तर्कै भनेर नि। त्यसमा त तात्विक भिन्नता भएन, आउँदैन।
त्योमा त तात्विक भिन्नता केही पनि आउँदैन है। तर कुरो के छ भन्दाखेरि मैले भनेको कुरा के हो भन्दाखेरि त्यहाँ जो जो पक्षहरू त्यहाँ गए है, उनीहरू त्यही सेरोफेरोमा गएका हुन्। अहिले
ए जो गए तिनीहरूलाई चाहिँ सरकारमा जाने लोभ थियो, त्यसकारण गए भन्नु खोज्नु भयो तपाईँले?
होइन, लोभ त किन त्यस्तो आरोप त किन, मैले अघि नै भने नि, सत्ता लिप्सावाद है, जसरी पनि है सके आफ्नै नेतृत्व नभए अरूको नेतृत्वमा पनि जाने, त्यसलाई अझ थ्योराइज गर्दाखेरि
ए त्यो पनि होइन, त्यो पनि मिलेन। तपाईँ त फेरि यो संसदीय अभ्यासमा त लामो अनुभव भएको मान्छे, यो संविधानले के भन्छ भने मन्त्री हुनको लागि पनि सांसद हुनुपर्छ भन्छ नि त।
अनि त्यो अलग कुरो के हुन्छ भन्नुहुन्छ भने मन्त्री हुनु मात्र होइन, मन्त्री हुनु मात्र सत्ता जानु, त्यहाँ धेरै अपर्च्युनिटीहरू हुन्छ, त्यहाँ धेरै अवसर हुन्छ।
होइन, तर अहिले गएका साथीहरू त अब त्यो यो फुली लाउनु भएको छैन उहाँहरूले। ओहो, मैले नबुझेको कुरा रहेछ, अलिक अलि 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 बुझाइ पाउनु यो।
तपाईँ राजदूत हुन सक्नुहुन्छ, तपाईँ अरू चाहिँ नियुक्तिमा जान सक्नुहुन्छ होइन।
ए
यहाँ त के छ भने जे पनि खाइदिने जे पनि खुवाउने चलन छ नि त। पार्टीको नेता पनि हुने है, मन्त्री पनि हुने, सांसद पनि हुने, राजदूत पनि हुने, सबै हुने है।
ए
भने मतलब मैले छोटकरीमा भने
बुझेँ मैले, मौका पर्दा जुनसुकै पद पनि सेवन गर्ने।
जे पनि खाइदिने, जे पनि खाइदिने, जे पनि खुवाइदिने,
ए तपाईँले भनेको सत्ता लिप्सा भने त्यो पो हो।
त्यो हो।
म त सिधै डाइरेक्ट मन्त्री हुनलाई त संविधानले रोकेको छ, कसरी
अनि यसलाई थियोरिटिकली भन्दाखेरि तपाईँको मिलेरावाद पनि भनिन्छ। फ्रान्समा एकजना अलेक्जेन्डर मिलेरा भन्ने थिए होइन, उनी मार्क्सिस्ट नै हुन् पहिला, र उनले पछि के थ्योरी लिए भने होइन सत्तामा जानुपर्छ, सक्दा आफै नेतृत्वमा सरकार बनाउने र अरूलाई ल्याउने, अरू सबैलाई, नसक्दा जो बन्छ त्यसको नेतृत्वमा जाने।
नसक्दा पछि पछि लागेर गइहाल्ने। त्यो आकर्षण चाहिँ तपाईँहरूलाई लागेन
होइन यस्तो हो। त्यसको लागि त यस्तो गर्न किन परेर?
किन?
मुख्य कुरो के भन्दाखेरि तपाईँले के गर्ने भन्ने कुरो हो नि।
होइन, त्यसो गर्नको लागि होइन, त्यसो गर्नको लागि पनि जस्तो मानौ सरकारमै सामेल हुनको लागि पनि अलिकति अप्ठ्यारो छ नि तपाईँहरूलाई त, अथवा सत्ता भनौँ न, सरकारभन्दा त अलिक ठुलो बृहत हो नि सत्ता, त्यसमै सामेल हुनलाई त अप्ठ्यारो छ नि तपाईँहरूलाई त।
जस्तो अहिले भन्नु न, यस्तो हो, तपाईँले के नीति लिनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ है।
नीति त अब
सुन्नु न, यहाँ त जस्ता मान्छे नि त गएका छन्, मन्त्रालयहरू फोडेर तपाईँको त्यो सरसफाइ मन्त्रालय आदि इत्यादि मन्त्रालय समेत बनाएर राखिएको छ नि है।
पशु मन्त्रालय,
त्यसो भएको हुनाले तपाईँले गभर्मेन्टलाई मात्र नहेर्नुहोस्, जस्तो स्टेट पावरको कुरो जुन छ नि, राज्य सत्ताको कुरो, त्यो गभर्मेन्ट मात्र होइन। र अहिले त के भयो भन्दाखेरि नेपालमा यहाँ त तपाईँको देश यस्तो गम्भीर अवस्थामा पुगेको छ होइन, यी तथाकथित राष्ट्रवादी भनाउँदाहरू र यी चाहिँ तपाईँको
यो चाहिँ कसलाई भन्नुभयो फेरि? तथाकथित पनि राखेर राष्ट्रवादी पनि भन्नुभयो इन्भर्टेड कमाभित्रै।
भनिरहेकै छन् नि होइन। र त्योभन्दा बढ्ता होइन, अहिले सत्तामा गएका र सत्ता बाहिर रहेका, सत्ता गएका छन्, सत्ता बाहिर रहेका छन् होइन।
होइन, यो चाहिँ को पर्यो मैले बुझिनँ। ए यी त ती तथाकथित राष्ट्रवादीहरू हुन्।
र यी पाखण्डीहरू जे पनि गर्ने जे पनि गर्ने, तपाईँले नीति एउटा लिने, काम अर्को गर्ने, गणतन्त्रको विरोध गर्ने है, धर्मनिरपेक्षको विरोध गर्ने, सङ्घीयताको विरोध गर्ने है। तर त्यही कुराहरूलाई कार्यान्वयन गर्न भनिएको, त्यही कुराहरूलाई संस्थागत गरेको भनिएको संविधान लागू गर्न सरकारमा जाने है। यस्ता चाहिँ तपाईँको
यो त सबैलाई भन्नु तपाईँले, यो त चित्रबहादुर केसीदेखि कमल थापादेखि
होइन, म व्यक्तिको बारेमा के भन्नु छैन, मैले प्रिन्सिपललाई भनेको छु। यस्ता चाहिँ तपाईँको पाखण्डपूर्ण, पाखण्डी भन्छ क्या यसलाई है, जे पनि गरिदिने, तमासा देखाउने है।
ठिक भएन,
अनि ठिक भए त यो अवस्था हुन्थेन नि त।
तपाईँहरूको पनि त ठिक भएन नि।
होइन, हाम्रो
तपाईँहरूको निरन्तर निरन्तर विद्रोह, निरन्तर असन्तुष्टि, निरन्तर आक्रोशले पनि त काहीँ पुर्याउँदैन नि।
होइन, त्यो होइन, हामीले निरन्तर विद्रोह पनि गरेका छैनौँ, निरन्तर हाम्रो यो असन्तुष्टि पनि होइन, आक्रोश पनि होइन, यो क्रिटिसिजम हो, राजनीतिक तपाईँको आलोचना हो है। अहिले मैले फेरि पनि दोहोऱ्याउँछु, यी तथाकथित राष्ट्रवादी भनाउँदा पाखण्डीहरूले अहिले देशमा जे गरेका छन् र देशमा जुन राष्ट्रघात, जनघात र भ्रष्टाचार भएको छ है, जसले गर्दा देशको अवस्था यो भएको छ है, त्यो गर्नको लागि त के गाह्रो कुरो भयो र?
ए भ्रष्टाचार गर्न त के गाह्रो कुरा।
त्यो त भोलि भोलि नै गर्न सकिन्छ, हिजो पनि गर्न सकिन्थ्यो है, नगरे हो नि त।
तपाईँले यो भनिरहँदाखेरि त बडा गम्भीर लाग्यो नि मलाई यो कुरा, कि किनभने तपाईँले तथाकथित राष्ट्रवादी भनिरहँदाखेरि त अहिले हाम्रो सरकारको पर्फर्मेन्सलाई लिएर मूलत एमाले पक्षधर नेता कार्यकर्ताहरूको भनाइ त यो सरकारले जुन स्ट्यान्ड लिएको छ राष्ट्रको स्वाभिमान उँचो पार्नको लागि मद्दत गरेको छ भन्ने बुझाइ छ नि।
होइन, त्यही भएर त रुँदै वक्तव्य दिइरहेको छ उनीहरूले। त्यो त के हो भन्दाखेरि वाहियातको कुरा हो त्यो। त्यो होइन भन्ने कुरा त उनीहरूले हिजो आजै जारी गरेका वक्तव्यबाट
त्यो त हामीलाई मिसकोट गरियो भनेर उसले प्रष्टीकरण दियो,
त्यो वाहियातको कुरो हो, थिएन।
जरुरी थिएन।
यदि त्यो भनेकै छैन भने किन वक्तव्य दिइराख्नु पर्यो? बोल्नु पर्यो नि, गभर्मेन्टमा छ नि त होइन, प्रधानमन्त्री बोल्नु पर्यो, गभर्मेन्टको प्रवक्ता बोल्नु पर्यो, पार्टीको लिडर बोल्नु पर्यो है, डायलग गर्नु पर्यो, किन वक्तव्य दिनु पर्यो?
नबोल्ने खालको मान्छे पनि त होइन रहेछ नि त केपी ओली, बोलिराख्नु भएको छ नि उहाँ।
होइन, बोल्न त यस्तो हो, बोल्न त त्यो ऊ भन्छ नि तपाईँको बकवास, त्यस प्रकारको बकवासको के काम छ भन्नुहोस् त? आज जनता चाहिँ तपाईँको मुगुमा हेर्नुहोस् त, यहाँ सिंहदरबारभित्र चाहिँ 80वटा कुकुरलाई सरकारले चाहिँ भत्ता दिएर पालेको छ, दाल भात खुवाएर राखेको छ। हुम्लाको चाहिँ तपाईँको मौला गाउँ खाली भइसक्यो, त्यहाँ जनताहरू चाहिँ भोकमरीले सब हिँडिसक्यो होइन।
भोकमरीले।
भूकम्प पीडितहरूको अहिलेसम्म घर बनिएको छैन, खान पाएका छैनन् है। त्यहाँ हुनु पर्थ्यो नि दोष त, त्यहाँ हुनु पर्थ्यो नि दृष्टि त है।
अब बजेट आयो नि त,
होइन, बजेट त यो त फेक बजेट हो, यो नक्कली बजेट त सधैँ आइरहेको छ नि, यो त पञ्चायतकालबाटै आएको छ नि।
यसले केही तात्विक असर पार्दैन, प्रभाव पार्दैन?
पार्दैन। त्यो किन पार्दैन भने तपाईँको म 20 वर्षसम्म पार्लियामेन्टमा बसेको छु है, लगभग 15 वर्ष मैले लेखा समितिमा काम गरेको छु, म राष्ट्र चुनाव छानबिन समितिको सभापति भएर काम गरेको छु है।
किन? ओहो,
जुन देशको रेभेन्यूले तपाईँको चालु खर्च चलाउन सक्दैन भने मतलब कर्मचारीको तलब भत्ता दिन सक्दैन, तलब भत्ता बढाउँछ तर त्यो दिन सक्दैन है।
तलब खुवाउनु अहिले पनि सक्दैन।
जुन देशको बजेटमा तपाईँको पुँजीगत खर्च भन्छ नि, विकास खर्च, त्योभन्दा सामान्य खर्च, त्यो भनेको तलब भत्ता, त्यो डबलभन्दा बढी हुन्छ है।
विकास खर्च,
यो त नक्कली बजेट हो नि, यो त अहिलेको मात्र होइन, यो
ए पुँजीगत खर्चभन्दा सामान्य भनेको प्रशासनिक खर्च जुन हुन्छ नि, तलब यताउता, त्यो खर्च बढी भयो भनेको चाहिँ बजेट
डे टु डे खर्च, डे टु डे खर्च, त्यो खर्च पनि त्यो करेन्ट जुन चाहिँ ऊ छ एक्सपेन्स होइन, जुन डे टु डे चाहिँ तपाईँको खर्च छ, त्यो खर्च चलाउन राज्यको रेभेन्यूले पुग्दैन, त्यसको लागि पनि तपाईँको ऋण लिनुपर्छ, सापत्ति लिनुपर्छ।
हो लिनुपर्छ
अनि यो त यो के छ भन्दाखेरि यो त फुर्ती गर्नै पर्दैन, यो अहिलेको मात्रै कुरो हो र, यो यसभन्दा पहिलाका सबै सरकारहरूले त्यो गर्दै आएका छन्,
र यसले पनि त्यही गर्छ।
गर्यो, गरेर थप कुरा के रहेछ नि त्यो अब बजेटमा मैले त धेरै पहिला पनि भन्दै आएको छु, बजेटमा तपाईँको कविताहरू लेख्ने, नीति कार्यक्रममा तपाईँको टुक्का लेख्ने है, मुक्तक लेख्ने, त्यो त के हो त भन्दाखेरि अल्मलाउने कुरो हो नि त।
यो त्यसो भए अहिले जुन भनिया छ नि, अस्ति राम कार्कीको भने सुन्ने थिएँ मैले, तपाईँले पनि सुन्नुभयो होला, अलिकति जनताप्रति पट्टि फर्किएको बजेट छ यो भनेर
त्यो त भन्नु पर्यो,
बाध्यतावश
जत होइन बाटो फर्केको छैन भन्दै मिल्दैन नि है।
छैन भने त छैन भन्दा के बिग्रियो र?
होइन, फर्किरहेकै छ त जनताप्रति, त जनताप्रति फर्केको भनेर खाइरहेछ त है।
ए त्यस्तो पो
तर रियलिटी त्यहाँ हेर्नुहोस् न तपाईँले,
भनेको यो जुन बजेटको कुरा गरिया छ, यो प्रशान्त महासागरवालादेखि बुढी गण्डकीसम्म फास्ट ट्र्याकदेखि लिएर यी सबै कुराहरू जुन गरिएको छ र यो बजेटले
होइन त्यो त चाहिएको छ हामीलाई, त्यो त चाहिएको छ, तर त्यो के हो त भन्दाखेरि अहिलेको त्यो प्राथमिकता हो।
जस्तो भन्नु न, घर घरमा हामीलाई ग्यास चुलो चाहिएको छ कि छैन भन्नुहोस् त, ग्यासको चाहिँ लाइन चाहिएको छ कि छैन? चाहिएको छ। लोड सेडिङ हामीलाई अन्त्य गर्न परेको छ है।
चाहियो, हट्नु परेको छ। हो,
तर तपाईँलाई थाहा छ अहिले सम्पूर्ण तपाईँको महत्त्वपूर्ण योजनाहरूबाट विद्युत आयोजनाबाट बजेट कटौती गरिएको छ है। ढोरपाटन उत्तरगङ्गा जलविद्युत आयोजनाको म त्यसको चाहिँ संरक्षक हुँ, त्यो सरकार तथा सहयोग समितिको है। अहिले त्यसलाई 8 करोड बजेट चाहिन्थ्यो कम्तीमा, 75 लाख मात्रै राखेको छ, जबकि त्यो विश्वको दोस्रो नेपालको पहिलो ठुलो आयोजना हो। अस्ति भर्खर त्यसको अप्टिमाइजेसन भयो, 800 मेगावाट चाहिँ तपाईँको विद्युत निस्कन्छ अनि लोड सेडिङ अन्त्य हुन्छ।
बुढी गण्डकी भन्दा अलि सानो भयो त्यो। पुरा 75 लाख राखेको छ है,
अब
टन्नै पो रहेछ त।
1 करोड पुगेन, 25 लाख राखे 1 करोड पुग्थ्यो।
भनेको जनतापट्टि फर्किएको छ भनेर त्यसो राम कार्कीले भनेको कुरा पनि त्यति ठिक भएन। बरु जनार्दन शर्माले ठिक भनेछ नि क्या होइन, कि कर्णालीलाई चाहिँ झापा र लुम्बिनी बुटोलतिर झारिदियो भने ठिकै हुन्छ भनेर भने ठिकै भनेछ नि क्या हो।
खै उहाँले के भन्नु, किन झार्नु? यो पृथ्वी कसैले चलाएर चल्छ? यो त अर्थ हो, this is the earth, पृथ्वी हो यो, पृथ्वी कसैले कतै लिएर जाँदैन। त्यहाँको विशेषता अनुसारको के गर्नु पर्यो, काम गर्न पर्यो। म लेखा समितिको सभापति हुँदा यार्सा गुम्बा लगायत हिमाली जडीबुटीको मैले अध्ययन गराएको छु।
तपाईँले भन्नुभयो अस्ति प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री जनतासँग कुराकानी भन्दाखेरि सोलुको त्यो त मिलाउने विकेन्द्रीकरण होइन, तल झार्ने
सुन्नुहोस्, ए माओवादी नै त्यतिखेर म भन्दैछु, त्यतिखेर द्वन्द्वकालमा माओवादीले तपाईँको 5 करोड उठाउँदो रहेछ तत्कालीन माओवादीले, यार्सा गुम्बाबाट मात्र व्यापारीसँग तपाईँको कमिसन लिएर।
जडीबुटीबाट।
कृषि सचिवलाई सोधेको, मन्त्रीलाई सोधेको, तिमीहरू कति उठाउँछ भन्दा हामी 3 लाख भन्यौँ है। र हामीले त्यहाँ बकाइदा प्रस्ताव गरेका छौँ, ओलाङचुङ गोलादेखि धारचुलासम्म तपाईँको यार्सा गुम्बा लगायत हिमाली जडीबुटीको फार्मिङ गर्नु पर्यो। त्यहाँ कति छ त्यहाँ सम्पत्ति भन्नुहोस् त? धान फलाउनु मात्र, गहुँ फलाउनु मात्र, आँप फलाउनु मात्र विकास हो? त्यो भिजन हुनु पर्यो नि है।
डाक्टर भट्टराईले भने नि होइन, अनपढहरूले सक्दैनन् भनेर होइन, त्यही भएर चाहिँ क्या हो,
होइन, त्यो त उनीहरूले सकेनन् होइन, त्यो त अरूलाई किन आलोचना गर्नु पर्यो?
पढेको र नपढेको भन्ने यहाँ तुलना।
होइन, यस्तो छ पोलिटिक्समा तपाईँको सहयोगदान हुनु पर्यो होइन। अब पढाएको छैन भने उही मान्छे पछि पर्छ होइन, तर त्यस प्रकारको आलोचनाले कुनै अर्थ राख्दैन
सरकारको पर्फर्मेन्स तपाईँलाई चाहिँ त्यसो भए उखान तुक्कामै सीमित छ भन्ने लाग्यो।
होइन। उखान तुक्का त भन्न पाउँछ मान्छेले,
त्यो त
उखान तुक्का भन्न पाउँछ, दृष्टान्त दिन पाउँछ होइन, आफ्नो कुरालाई लोजिकलाई पुष्टि गर्नको लागि, त्योमा आपत्ति होइन। मान्छेको वक्तृत्व कला त जति राम्रो बना उति राम्रो हो नि त होइन, विरोधीलाई पनि सुन्न सक्ने बनाउन होइन।
त्यति राम्रो हो, माने सुनिरहँ जस्तो लागेको बोलेको त झनै राम्रो।
तर सार के छ भन्ने कुरो हो, कन्टेन्ट के छ भन्ने कुरो हो
कन्टेन्ट चाहिँ यो बजेट र सरकारको काम गराइ जुन छ नि, हाम्रो प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले वर्ष दिनमा लोड सेडिङ अन्त्य गर्छु, हावाबाट 200 मेगावाट बिजुली ल्याउँछु, सोलरबाट ल्याउँछु, के के गर्छुदेखि लिएर प्रशान्त महासागरमा नेपालको झन्डा अङ्कित पानी जहाज चल्छन् भन्ने जुन उहाँको भनाइ छ नि, यी कुराहरूलाई काहीँ केही त मतलब इन्डिकेट गरिएको छ नि बजेटमा
होइन। त्यो राम्रो कुरो हो, त्यसो भए राम्रो, त्यो सबै कुरा हामीलाई चाहिएको छ। तर म एउटा कुरा भन्छु, यदि 2 वर्षभित्र नेपालमा लोड सेडिङ अन्त्य भएछ भने, लोड सेडिङ मात्र ल 2 वर्ष भनौँ न,
होइन? एक वर्ष भन्नुभयो उहाँले चाहिँ 2 वर्ष ल
मेरो एउटा प्रस्ताव छ,
कस्तो
अब उपरान्त नेपालमा अर्को प्रधानमन्त्री नै नबनाउने, केपी ओलीजीलाई नै प्रधानमन्त्री बनाउने, उहाँको शेषपछि पनि उहाँलाई नै बनाउने, 6वटा उप प्रधानमन्त्री उहाँले बनाइसक्नु भएको छ, आवश्यक पर्यो भने अरू प्रधानमन्त्री थप्ने हुँदैन त्यो। किन भन्दा तपाईँको इन्फ्रास्ट्रक्चर कहाँ छ, मैले अघि नै भने है,
त्यो त्यसमा नपुग्ने कुरा नै गर्नुभयो उहाँले।
नपुग्ने हो, घटाउन सक्छ, घटाउन सक्छ
त्यो त क्रमिक रूपमा हुने कुरा भयो, त्यो त ठुलो कुरा भएन।
है, घटाइदिए नै हामीलाई राम्रो छ नि
घटाउनु त के भयो, 1 किलोवाट थप्यो भनेदेखि पनि 1 मिनट घट्ला, त्यो त के ठुलो कुरा भएन।
होइन। अहिलेको अवस्थामा त घटाइदिए नै राम्रो छ नि भन्नुहोस् न
अब बर्खामा त यसै घट्छ नि, आजैबाट अब अहिले नै तपाईँको।
है। होइन, बर्खामा मात्र होइन, हिउँदमा नि घटाइदिए राम्रो छ।
त्यसो भए प्रधानमन्त्रीको जुन भनाइहरू आयो नि, अभिव्यक्तिहरू भनौँ न, त्यो चाहिँ नि यथार्थपरक छैनन्,
छैन, त्यसलाई साहित्यमा हाइपरबोल भन्छ, अतिशयोक्ति भन्छ क्या होइन।
अतिशयोक्तिपूर्ण।
जस्तो उदाहरणको लागि भन्नुहोस् न, मैले सगरमाथा जति अग्लो मासुको थुप्रो खाइदिएँ, प्रशान्त महासागर जति चाहिँ रक्सी खाइदिए भन्ने जस्तो कुरो हो त्यो। त्यो भन्न पाइन्छ, त्यो साहित्यमा त झन् त्यो उदाहरणै दिन पाइन्छ।
न पाइन्छ तर नखान सक्छ न। ए यो साहित्यिक पो भयो, राजनीतिक भएन।
होइन, त्यो राजनीति पनि होला होइन, तर चाहिँ
तर यो बडा बडा अचम्म
तपाईँ उमा गभर्निङ सिटमा बसेर त्यस्तो कुरा गर्ने होइन।
मलाई अचम्म चाहिँ के लागिराखेको छ भने तपाईँहरू बाहेक चाहिँ सारा वामहरू यो सरकारमा हुनुहुन्छ क्या। क्रिम क्रिम चाहिँ पार्टीहरू छन् त्यहाँ। माओवादी जस्तो पार्टी छ जसले 10-10 वर्षसम्म युद्ध गर्यो, एमाले जस्तो पार्टी छ जसले 53 सालको जस्तो त्यस्तो चाहिँ लोकप्रिय बजेट ल्यायो, हाम्रो चित्रबहादुर केसीजीको पार्टी छ, अरू अरूको पार्टी छ, मतलब सारा वामहरू मिलेर बनेको सरकार। तपाईँले अघि नै एउटा जामा लगाइदिनु भयो कि यो चाहिँ राष्ट्रवादी त राष्ट्रवादी, तर चाहिँ नि कस्तो राष्ट्रवादी भनेर, कथित राष्ट्रवादी भनेर।
कथित
यो अलिकति पाखण्डी पनि भन्नु, मलाई अलि अप्ठ्यारो
थप पनि भने मैले, पाखण्डी पनि भने, अब अर्को पनि भन्छु।
लाएर उच्चारण नगरेको त्यो चाहिँ
तपाईँले वामपन्थीको सरकार भनेको यो वामपन्थीको सरकार होइन, यो वाम दक्षिणपन्थीहरूको सरकार हो यो
भनेको कमल थापालाई पनि जोडेर भन्नु हो।
लगायत होइन। त्यो त बुझ्नु पर्यो नि होइन, व्यक्ति नाम किन
ए वाम दक्षिणपन्थी, यो वाम दक्षिणपन्थीहरूको पनि कोही मिलन हुँदो रहेछ होइन, नेपालमै देख्न पाइन्छ होइन?
हुँदैन, यहाँ हुन्छ नेपालमा। मैले भने नि तपाईँको, अब यहाँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्छ नि, राष्ट्रिय सहमतिको त कार्यक्रम पो हुन्छ त।
राष्ट्रिय सहमतिको सरकार त कसरी हुन्छ र?
तपाईँको सर्वदलीय सरकार बनाऊ भन्नु पर्यो बरु होइन, कोही पनि नछुट्ने होइन, अल पार्टी गभर्मेन्ट बनाऊ भन्नु। राष्ट्रिय सहमतिको त कार्यक्रम हुन्छ है, त्यसमा राष्ट्र र जनताको हितको पक्षमा कसरी अधिकतम साझा कार्यक्रम बनाउने भन्ने कुरो हुन्छ।
तपाईँको व्याख्याले त प्रचण्डलाई साह्रै अप्ठ्यारो पारेर आजै मात्र उहाँको अभिव्यक्ति छ, राष्ट्रिय सहमतिको सरकार नभइकन म सरकारको नेतृत्व गर्दिनँ भनेर।
खै उहाँले के भन्नुभयो त्यो अलग कुरो हो होइन, त्यसमा मैले त्यति ध्यान दिन चाहन्न होइन। तर मुख्य कुरो के हो त भन्दाखेरि
होइन, मैले त्यसमा ध्यान दिनुहोस् भने होइन, तपाईँको व्याख्याले चाहिँ उहाँलाई त प्रधानमन्त्री हुनुबाटै वञ्चित गराइदिन आँट्नु होइन, एक पटकले पुगेन भने अरू 3-4 चोटि भइसके।
भइसक्नुमा त कतिपटक हुने होइन, फेरि भए पनि त्यो त्यस्तै गरिदिनु किन हुनु? तपाईँको प्रोग्राम आउनु पऱ्यो नि, तपाईँले के गर्ने है, हिजो यस्तो यस्तो गरियो, त्यो यो बेठिक भयो, अब यो गर्ने भन्ने आउनु पऱ्यो नि। त्यसमा यदि त्यो आयो भने हामी पनि तपाईँको त्यसमा सहकार्य गर्न तयार हुन सक्छौँ। र अर्को कुरो के छ भन्नुहुन्छ भने नेपालमा त के छ भन्दाखेरि तपाईँ आइडियोलोजीको पोलिटिक्स नै कोल्याप्स भएको देशमा अनि तपाईँले यो मिल्ने त्यो मिल्ने भन्ने कुरो हुन्छ?
यो
गणतन्त्रको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, अझ सक्दा त्यो ल्याउने, गइसकेको राजालाई फर्काउँछु भन्ने होइन, आफै भयो भने त, आफै राष्ट्रपति प्रधानमन्त्री भयो भने एउटा प्रक्रियाबाट अन्त भएकोलाई किन ल्याउनु पर्यो है? अनि त्यसरी तपाईँ सङ्घीयताको विरोध गर्ने है, अनि त्यही नाम मात्र भयो भने सङ्घीयता छ नि त होइन, त्यही कार्यान्वयन गर्न जान्छु भन्ने है, यो के हो त पाखण्डी, मैले अघि भने नि हिपोक्रेसी के है भनेको यो हो।
छ
र अर्को कुरो के हो त भन्दाखेरि राष्ट्रिय सहमतिको त कार्यक्रम हुन्छ, जस्तो उमा युकेमा भएको थियो सेकेन्ड वर्ल्ड वार पछि युके चाहिँ तपाईँको फर्स्ट पावरबाट के भयो, डिग्रेड भयो, तल झऱ्यो होइन। त्यसपछि उसले आफ्नो पावर कन्ट्रीको हैसियत कायम राख्नको लागि लेबर र कन्जर्भेटिभले राष्ट्रिय सहमतिको कार्यक्रम बनाए। 1949देखि 1979 भने कति वर्ष भयो? 30 वर्ष। तर लेबर र कन्जर्भेटिभ कहिले पनि एउटै गभर्मेन्टमा बसेन, किन उनीहरूको प्रोग्रामै मिल्दैन, आइडियोलोजी नै मिल्दैन है। तर देश र जनता हितको पक्षमा उनीहरूले त्यो एउटा सहमतिको कार्यक्रम बनाए, अधिकतम सहमतिको कार्यक्रम र गरे, त्यो हो।
साझा साझा बनायो, तर सरकारमा चाहिँ दुवै सँगै भएन।
अनि सरकार त राष्ट्रिय सहमति किन बनाउनु पर्यो? सरकार जतिले पुग्छ त्यतिले बनाए भइहाल्यो नि।
हामी कहाँ चाहिँ किन राष्ट्रिय सहमतिको सरकार भनिन्छ?
त्यो भए यस्तो भयो भने त विरोध गर्ने कोही हुने भएन, विरोध गर्दै पनि गाह्रो छ नि यहाँ। हिजो शेरबहादुरको चाहिँ मैले एउटा भनाइ सुनेको थिएँ, हो कि होइन तर सुने, ओली सरकारलाई मैले थाम्न सक्दैन, किन थाम्न परेको छ? ओलीलाई अर्कोले थामेको छ त शेरबहादुरले किन थाम्न पर्यो?
थाम्नेहरू नै छन् होइन, अरू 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 बहादुरहरू छन् होइन।
अरूले थामिरहेको छ त होइन। त्यो त त्यो सबै सरकारमा आउने भनेको त अझ यो पनि संसदीय व्यवस्थामा है, संसदीय व्यवस्थामा तपाईँले सक्नुहुन्छ भने दिनदिनै सरकार बदल्न पाउनुहुन्छ, तर प्रगतिशील अग्रगामी कार्यक्रमको आधारमा। तर यहाँ सरकार बदल्ने काम किन हुन्छ? पालो पुर्याउन। त्यही भएर अस्थिरता भयो भनेर संविधानमै 2 वर्षमा सरकार बदल्न नपाउने भनेको छ नि।
त्यस्तो हुन्छ गाउँमा?
त्यसो भए त अब अस्थिरता त हामी कहाँ भयो भनिन्छ, खास गरी सरकारको अस्थिरताले गर्दा मुलुकको विकास भएन भयो,
होइन, केही फरक पर्दैन। त्यो त के हो भन्दा कार्यक्रम विहीन भएपछि बजेटमा टुकबन्दी ल्याउने, नीति कार्यक्रममा चाहिँ मुक्तक लेखेर ल्याउने भएपछि यस्तो हुन्छ। जस्तो तपाईँले हेर्नुहोस् न, बेल्जियममा कहिल्यै तपाईँको गभर्मेन्ट फर्मेसन हुँदैन, चुनाव भएको 11 महिनासम्म तपाईँको सरकार फर्मेसन हुँदैन त्यहाँ।
तै पनि राम्रो चल्यो।
त्यो पनि तपाईँको उयो जुन पार्टीले बहुमत ल्यायो उसको उमा होइन, तर त्यहाँ देशको उमा स्थिति केही फरक पर्दैन।
किन त है त्यस्तो? त्यहाँ 11 महिना सरकार नहुँदाखेरि पनि
अन्त प्रोग्राम छ, राज्यले चाहिँ तपाईँको त्यो प्रोग्रामलाई, त्यो हरेकले त्यो प्रोग्रामलाई यताउति बनाउन पाउँदैन।
हाम्रोमा चाहिँ नि
यहाँ त फेरिदिन्छ, आउँदा बित्तिकै के गर्छ, फेर्छ नि त।
हो।
तर त्यो फेर्नेको लागि त्यसलाई अग्रगामी बनाउने, देशको हितमा, जनताको हितमा एउटा प्रगतिशील कार्यक्रमको रूपमा होइन कि आफ्नो निज स्वार्थपूर्तिको लागि।
अब त्यसरी फेरि पनि त यस्तो क्रान्तिकारीहरूको सरकारले त केही त म तपाईँले अघि भने जस्तो जनताले त महँगी नियन्त्रण होस् भनेर खोजेको हो, सामानहरू सर्वसुलभ ढङ्गले पाइयोस् भनेर खोज्या हो, जीवन सहज होस् भनेर खोज्या हो, सरकार छ भन्ने महसुस होस् भनेर खोज्या हो, जुन छैन भनेर तपाईँ भनिराख्नु भएको छ। त
अनि यो सरकारबाट, यो राज्यबाट जनताले के आशै गरेको छैन, के आशै गरेको छैन नि। जनताको पनि स्तर बढेको छैन है, जनतालाई हेपेको छ नि त, यो जेपातै बोलिराखेको छ नि त, बकमफुसे गफहरू लगाइरहेको छ नि त, त्यो जनतालाई हेपेको पनि हो।
तपाईँहरू चाहिँ आएदेखि के हुन्थ्यो कि भनेको, तपाईँहरू त पार्टीमा पनि एकता नगरिकन
समाजको होइन, हामी आए पनि हुँदैन। अहिलेको जुन अवस्था छ नि, अहिलेको यो चाहिँ संयन्त्र, अहिलेको यो कर्मचारी तन्त्र, यो राज्यको चाहिँ तपाईँको साङ्गठनिक अवस्था
जो आए पनि हुँदैन।
हुँदैन, यही अवस्थामा हुँदैन।
तपाईँहरू अब अलग बसेर त्यस भए त अनि के को लागि अलग बस्नु होइन?
होइन, हामी अलगै बसेका छैनौँ नि, हामी त
तपाईँहरू नमिलिकन तपाईँहरूको जुन पार्टीबाट पनि टुक्रेर चोइटेर हिजोको भन्दा पनि कम शक्ति भयो नि त तपाईँहरूको। अब
होइन, त्यो त यस्तो हुन्छ, पार्टी त टुक्रिन्छ, चोइटिन्छ, मान्छेले चाहिँ तपाईँको फेरि एक हुन्छ, मान्छेले आफ्नो माइन्ड चेन्ज गर्न पाउँछ होइन, त्यो चेन्ज गर्न पाउँदैन भन्ने कुरो होइन।
हो पाइन्छ, तर मतलब अब हिजो ठुलो हुँदाखेरि त अब तपाईँहरूले केही गर्नु सक्नु भएन भने अब अलग एउटा सानो झिनो भएर त के गर्न सकिन्छ होला र?
सानो ठुलो कुरो त तपाईँको सानो ठुलो हुन्छ, ठुलो सानो हुन्छ होइन।
पार्टी पद्धतिमा ठुलो पार्टीकै महत्त्वपूर्ण रोल हुने भयो नि त हाम्रो त।
होइन, के रोल, यस्तो रोल के रोल भन्नुहोस् न। म अघि नै तपाईँलाई भन्नु थियो नि, राज्यबाट जनताले कुनै आशै गरेका छैन। यदि जनताले आश गरे भए यो देशका एबल बडिड सिटिजन भन्छ नि, सबल शरीर भएका नागरिकहरू अथवा युवाहरू, हरेक दिन तपाईँको 1500 2000 युवाहरू चाहिँ तपाईँको वैदेशिक रोजगारीमा जान्छ।
युवाहरू झोला बोकेर
यो देशको, यो राज्यको आश गरेका छ, गरेका छैन। र राज्यले के नीति ल्याएको छ भने पठाउने नीति ल्याएको छ।
र गर्व गर्ने नि, रेमिटेन्सले बाँचेका छौँ हामी भनेर
अझ जहाँ जहाँ गएका छन् त्यहाँ तिनको हकितमा लड्नै सकेका छैन। यो त निकम्मा राज्य हो नि यो। भेनेजुएलामा तपाईँको तेलको धनी देश हो नि त्यो। त्यहाँको तेल खानीमा त्यहाँका ब्युरोक्राट्सहरू, त्यहाँका चाहिँ तपाईँको दलाल पुँजीपतिहरू, त्यहाँका राजनीतिक नेताहरूले कब्जा गरेर कमिसन खाएर बसेका थिए कि। ह्युगो चावेज आएपछि 65 तपाईँको पर्सेन्ट तपाईँको त्यहाँको ब्युरोक्रेसीलाई क्वास गरिदियो, फालिदियो, नयाँ मान्छे ल्यायो। र अहिले चाहिँ तपाईँको लगभग कति $16,000 त्यहाँको पर क्यापिटा इन्कम भयो है। तपाईँले जस्तो तपाईँहरू आए पनि हुँदैन भन्नुभयो भने मैले हुँदैन भने, किन भन्दा तपाईँले तपाईँको हातमा भुत्ते खिया लाएर धार पनि सिद्धिएको हतियार लिएर तपाईँले केही चिज काट्न सक्नुहुन्छ, पन्छाउन सक्नुहुन्छ, त्यहाँ सुधार हुनु पर्यो नि है। जस्तो क्रान्तिकारीको कुरा गर्नुभयो नि, यहाँ त समस्या नै के हो त भन्दा सबभन्दा क्रान्तिकारी भन्नेले सबभन्दा प्रति गमनकारीहरूलाई खोजेर तपाईँको पदस्थापन गर्ने, तिनलाई पुरस्कृत गर्ने है, तिनीसँग हगिङ र किसिङ गर्ने, वाइनिङ र डाइनिङ गर्ने
क्रान्तिकारी पनि भनिरहने।
भनिरहने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।